सम्पूर्णमा लासो फ्याफुल्ला टाशी देलेक नमस्ते चढाउँदै आशा छ हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला भनी आज पुनः मैले धम्मपद-यमक वग्गोबाट तेस्रो र चौथो श्लोक हजुरहरूको सामु प्रस्तुत गर्न गइरहेको छु। श्लोक रहेको छ यस प्रकारको: अकोचिमं अधीमं अजिनीमं अहासिमे ये च तं उपनयन्ति वेरं तेसं न सम्मति वेरं तेसं न सम्मति वेरं तेसं न सम्मति। अर्थात् कि यदि हामीले आफ्नो मनमा कसैले मलाई गाली दियो हैन, मलाई हिर्कायो अनि मलाई हरायो हैन र मलाई लुट्यो भन्ने खालको एउटा भावना मनमा पाल्छौँ भने हाम्रो मनमा कहिले पनि रिस हैन, क्रोध भन्ने कहिले पनि शान्ति भएर जाँदैन भनेर यस श्लोकले यस प्रकारको भनेको छ। र अनि चौथो श्लोकमा के भनेको छ भने अकोचिमं अधीमं अजिनीमं अहासिमे ये च तं उपनयन्ति वेरं तेसुपसम्मति वेरं तेसुपसम्मति। अर्थात् कि यदि हामीले आफ्नो मनमा हैन अरूले कसैले मलाई हिर्कायो, अरूले मलाई गाली दियो, मलाई हरायो, मलाई लुट्यो भन्ने खालको एउटा भावना मनमा राख्दैन भने चाहिँ अनि हाम्रो त्यो त्यस प्रकारको रिस क्रोधहरू चाहिँ शान्ति भएर जान्छ भनेर भनिन्छ। अर्थात् कि वेर भन्ने, क्रोध भन्ने कहिले पनि क्रोधले नै शान्ति हुँदैन, त्यो चाहिँ अवेरले हैन, जस्तो कि मनमा यस प्रकारको सोच नराखेकोले गर्दा गरेर मात्रै त्यस प्रकारको रिसहरू चाहिँ अनि शान्ति भएर जान्छ भनेर तथागत भगवान बुद्धले यस श्लोकमा अनि यसरी व्याख्या गर्नुभएको छन्। लासो यति भन्दै म आफ्नो शब्दलाई यहीँ विराम दिन चाहन्छु। हस्त, धन्यवाद।